हेलो हाई नमस्ते गुड मर्निङ साथीहरू। म चाहिँ आज धेरै दिन पछाडि भिडियो बनाउँदैछु साथीहरू। अब मलाई पनि सन्चो भएन, बिरामी भएँ, अनि नानी पनि बिरामी छ साथीहरू। हामी चाहिँ मेडिकल हिँडेको, यहाँ नानी बोकेर हामी टेम्पो पनि बोलाएको छौँ, तर नानी बस्नै नमानेर नि यो सन्चो भएपछि हिँड्नु खोज्छ। त्यही भएर हामी चाहिँ बाटोमा हिँड्दै गर्नु पऱ्यो, गाडी पनि आउँदै गर्छ भनेर हामी चाहिँ हिँडिरहेको साथीहरू। कति लगभग 4-5 दिन पछाडिको अन्तरालमा भिडियो बनाउँदै गरेको साथीहरू। सन्चो नभएर म चाहिँ अलिकति अब ठिक भइसकेमा चाहिँ अब नानी चाहिँ हिजो बेलुकादेखि ज्वरो आइरहेछ, अनि त्यही भएर मेडिकल लगेर चेकअप गराउनु पऱ्यो भनेर हिँडेको। यो कुकुर, यो चोर्ने कुकुर क्या, यो हाम्रो घरमा चोर्नु आउँछ। स्कुले केटाकेटी स्कुल हिँडेको होला। गाडी आएको छैन तिमीहरूको? अनि भिडियो के कस्तो हुन्छ साथीहरू हेर्नु होला है त। आजको भ्यू यहाँ यस्तो भइरहेछ भ्यू। बिहानै पानी परेर हामी चाहिँ यता डाँडा आइसक्यौँ, हाम्रो टेम्पो आइपुग्दैन त। अघि नै आएर पनि उता हस्पिटल बजारतिरको भिडियो बनाइन साथीहरू, अनि त्यही भएर हामी चाहिँ अघि नै आएर पनि मेरो बाबु चाहिँ औषधितिर अहिले खेलिरहेछ। यहाँ छ मेरो बाबु चाहिँ। हामी चाहिँ खाजा बनाएर खानु आँटेको साथीहरू। यसले फेरि यहाँको बिर्को निकालेछ नि। अनि मेरो बाबुलाई चाहिँ 104 ज्वरो आउँदो रहेछ। तल हामी लग्यो, अब यहाँ मारिसक्यो फेरि यो केटा त नि अहिले म छोरा। अनि 104 ज्वरो आउँदै थियो, अनि औषध दिएर अनि अहिले चाहिँ निको भइरहेछ, अलिक कम भइरहेछ ज्वरो, खेलिरहेछ। अब हामी खाजा खाएर, अब खाजा खाएर फेरि खाजा बनाएर खान्छौँ। अनि त्यस पछाडि के के गर्छौँ, अब घरकै काम अलिअलि छ, अलिअलि घरको काम गर्छौँ साथीहरू। मेरो त स्वर पनि यस्तो भाँसिएको जस्तो भएको छ, बसेको छ, हेर्दै गर्नु होला है त। मेरो छोरा पनि सुत्यो साथीहरू, खाजा खाएर नानीलाई पनि सुताएँ। हिजो रोपेको फुलहरू मैले चाहिँ यहाँको फुलहरू मासिदिएको क्या, अर्को नयाँ नयाँ लिएर रोपेको। घडी फुल कस्तो राम्रो फुलेको रहेछ, घडी फुल फुलेको छ साथीहरू। अब त्यो सरसफाइ गर्नुपर्ने, तलपट्टि झार पनि उखाल्नुपर्ने। मेरो भाइ पनि आएको छैन। अब मेरो भाइ चाहिँ अस्ति घरदेखि आएको छ, जस्तो साथीकोतिर डुल्नु गएको छ। अब फोन गरेर बोलाएर लुगा धुनु भनेको पानी छैन रहेछ, आज पानी थापिएन, एक हिल्टेको मात्रै छ, तर कुखुरालाई चाहिन्छ। अब बोलाउँछु नानीसँग राखेर म चाहिँ एकछिन पछाडि तल मतलब झार उखाल्नुपर्ने, यहाँ घर पछाडि झारै झार भइरहेछ। म चाहिँ अब त्यही काम गर्छु साथीहरू। अब मेरो भाइले चाहिँ एकछिन पछाडि फोन गर्छु, फोन गरेर बोलाउँछु साथीहरू। तर मलाई आज खासै जाँगर छैन हौ साथीहरू, यो बिरामी भएकोदेखि यो कुकुर चाहिँ जहिले बाटोमा सुत्छ, अलिक अल्छी अल्छी लाग्छ। अब त्यही भएर अब एकछिनमा चाहिँ भाइलाई बोलाएर तल झार उखाल्नु पऱ्यो साथीहरू। साथीहरू म चाहिँ यहाँ झार उखाल्छु। झार यहाँ यस्तो छ है। अस्ति उतादेखि अलिकति उतापट्टितिर चाहिँ उखालेको थिएँ, अब यता बाँकी छ। म चाहिँ झार उखाल्छु। सिस्नो पनि छ यहाँ, सिस्नोले पनि चिरी मार्छ होला। यो करेलाको बोट चाहिँ कहाँबाट आएछ यो? यो बारमा राख्नु हुँदैन यो करेला, झाँगिएर त्यत्रो भइसकेको छ करेला। यहाँदेखि उता अस्ति उखालेको थिएँ यो खोर्सानीमा करेला नि यस्तो च्याप्प भइरहेछ। यो करेला खोरतिरको त राख्नु हुँदैन जस्तो लाग्छ। करेला फलेको रहेछ साथीहरू। म चाहिँ करेला खाँदिनँ। यहाँ करेला फलेको रहेछ। कहिलेकाहीँ यसो कोसेली बोक्नलाई अनि आएको पाहुनाहरूको कोसेली फर्काउनलाई हुन्छ र अलिअलि बेच्न पनि हुन्छ साथीहरू करेला। खोर्सानी पनि टन्नै अहिलेसम्म खाइरहेको छ, फल्दैछ खोर्सानी पनि, फर्सीको मुन्टा नि अहिले त अस्तिको भन्दा राम्रो भइरहेछ। त्यस्तै छ साथीहरू। माथि काँक्रामा पनि मल नहाली फलेकै छैन। अब यहाँ झाडु खाल्छु म। सिस्नो म चाहिँ झारपानी उखालिसकेँ, थोरै हो यता वरिपरि ए उखालेर सकियो। अब त्यहाँ सिस्नोको झ्याङहरू छ, सिस्नो उखाले माग्दिने हो। मेरो ट्राइपड बोक्ने ठाउँ पनि अब के गर्नु, बोक्नु छैन झोला, अब जुगाड त गर्नै पर्यो। कुखुरा घर भेट्दैछु, कुखुरा पनि यतातिर भइसके लग्दैन, कुखुरा जाम छ अरे, तराईबाट कुखुरा आएको आएकै छ अरे। हेर्नु न साथी, कम पीडा छ यो फर्म चलाउनु, घरि कुखुरा जाम भन्छ, घरि के भन्छ, लग्दैन यिनीहरू। नभएको नि 45 44 45 44 दिनको भइसक्यो आज। अब कहिले यिनीहरू उठाउने, बुढो भइसक्यो यिनीहरू, यतातिर भइसक्यो कुखुराहरू, शिर रातै भइसक्यो, लगेन हौ साथीहरू, घाटो भयो घाटो भयो। अहिले एक दुई बोरा चामल आउने पैसा पाउला भनेको त चामल खान पनि नपाइने भयो यो जिन्दगीमा। हामी मामा भान्जाको खेल हुँदैछ यहाँ। यो फोहोर पनि सन्देश माथि पुऱ्याउनु पर्यो। मेरो छोरा चाहिँ दबाई दिएर निको भइरहेछ। ओमाई ग्यास, मेरो घरमा सेतो फुल पनि फुलेको छ। तपाईँहरूलाई म देखाउन चाहेँ, त्यही भएर तपाईँलाई म देखाइ पनि दिएँ। तर साथीहरू म चाहिँ अब हात धुनु पऱ्यो, मेरो हात यस्तो छ। अहिले भर्खर भिडियो गर्दैछु। मेरो भाइभित्र मसला खेलाउँदैछ मेरो छोरासँग। मेरो चाहिँ आज पतिदेव मेरो श्रीमानज्यू आउनु भएको छ।
मासु ल्याइदिएको छ, राँगोको मासु।
मासु कट। स्वागत छ मेरो भ्लगमा श्रीमानज्यू। Hello, या देख्नुभयो मेरो बुढा यस्तो बोल्नुहुन्छ, हेलो गाइस अरे।
Hello hello guys.
म हेलो गाइस भन्दिनँ। साथीहरू मासु आज पकाउँछौँ, के के हुन्छ अब, के के हुन्छ अरे। मासु पकाएर खान्छौँ क्या साथीहरू, आज हामी मासु ल्याइदिनु भएको छ।
चोकिङमा पर्छ है।
अब हाम्रो बत्ती पनि उज्यालो छैन, बत्ती पनि ल्याउनु पर्ने यहाँ, हेर्दै गर्नु होला। मेरो चाहिँ मासु पनि पाकिसक्यो, अब हामी खाना खान्छौँ। हाम्रो बत्ती पनि गइरहेछ, यो मोबाइलको टर्चले खाना खाने हो। हेर्नु होला मेरो मासुको नजरा यस्तो छ है साथीहरू। साथीहरू हामी चाहिँ खाना पनि खाएर सुत्नु पसेको। हाम्रोमा चाहिँ भर्खर अहिले बत्ती आएर म चाहिँ भिडियो एन्ड गर्दैछु। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नु होला र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। बाई।